हाम्रो दैनिक बोलीचालीमा पेण्डोराका बाकस भन्ने कुरा धेरै आइरहन्छ। के हो त पेण्डोराको बाकस? कहाँबाट यो सुरुवात भयो? आउनुस् यस विषयमा एउटा कथा सुनौँ। सृष्टिको सुरुवातमा सबै मानिसहरू एकदमै सरल र पीडारहित जीवन बिताइरहेका थिए। उनीहरूलाई कुनै रोगले दुःख दिँदैनथ्यो। मानिसहरूमा ईर्ष्या र द्वेष पनि थिएन। त्यसबेलाका मानिसहरूको जीवनमा एउटै मात्र समस्या भनेको मानिसहरूसँग आगो थिएन। पृथ्वीका मानिससँग आगो नभए पनि स्वर्गमा भने आगो थियो। स्वर्गमा त्यसबेला जियस राजा थिए। स्वर्गको दरबारमा अन्य देवताहरू जस्तै प्रमिथस पनि एक देवता थिए। प्रमिथस भन्ने देवता मानिसहरूप्रति सद्भाव राख्थे। आगोको अभावमा मानिसहरूले दुःख पाएको कुरा उनले अनुभव गरेका थिए। उनी अलि विद्रोही स्वभावका पनि थिए। यसैले उनले स्वर्गका राजा जियसबाट आगो चोरेर मानिसहरूलाई दिए। आफ्नो दरबारको आगो मानिसहरूलाई दिएपछि स्वर्गका राजा जियस प्रमिथससँग धेरै रिसाए। यसैले जियसले प्रमिथसलाई सजाय दिने निर्णय गरे। आफूलाई जियसले सजाय दिने निर्णय गरेपछि प्रमिथसलाई राजाले पृथ्वीमा बस्ने आफ्नो भाइ इपिमेथसलाई पनि दुःख दिन्छन् कि भन्ने लाग्यो। त्यसैले प्रमिथसले आफ्नो भाइ इपिमेथसलाई देवताहरूले कुनै उपहार दिए पनि नलिनु भनेर सिकाए। यता राजा जियसले प्रमिथसलाई सजाय स्वरूप एउटा पहाडमा बाँधेर राखे। जियसले त्यसै पहाडमा बस्ने एउटा चिललाई राति प्रमिथस भएको ठाउँमा गएर प्रमिथसको कलेजो खान अराए। त्यसैले राति राति त्यो चिल प्रमिथसको कलेजो खान्थ्यो, तर बिहानसम्ममा प्रमिथसको कलेजो फेरि उम्रिन्थ्यो र अर्को रात फेरि त्यो चिल आएर प्रमिथसको कलेजो खान्थ्यो। यसरी जियसले प्रमिथसलाई सधैँभरि पीडा हुने गरीको सजाय दिए। प्रमिथसलाई त्यत्तिको दण्ड दिएर पनि जियसको रिस मरेको थिएन। उनले मानिसहरूलाई पनि चोरेको आगोको प्रयोग गरे बापत दण्ड दिने इच्छा राखे। जियसले मानिसहरूलाई सिधै नभइकन घुमाउरो तरिकाले दण्ड दिने विचार गरे। यस्तो विचार गरिसकेपछि जियसले देवताहरूलाई एकदमै राम्री र सबैलाई मोहित गर्न सक्ने एउटी महिला बनाउन आदेश दिए। राजाको आदेशअनुसार देवताहरूले त्यस्तै सुन्दर महिला बनाए। ती महिलाको नाम पेन्डोरा राखियो। पेन्डोरालाई विभिन्न देवताहरूले सौन्दर्य, सिप, बोल्ने कला, चलाखी जस्ता विभिन्न किसिमका गुणहरू दिएर उनलाई भरिपूर्ण बनाए। यसरी पूर्ण पेन्डोरा तयार भएपछि जियसले पेन्डोरालाई एउटा सुन्दर बाकस दिए। उनले पेन्डोरालाई पृथ्वीमा अनेक सुख भोग गरेर बस्नु, तर यो बाकस कहिल्यै नखोल्नु भने। पेन्डोराले स्वीकृति जनाइन्। यसरी जियसले त्यो बाकस कहिले नखोल्नु भनेको कुरामा स्वीकृति जनाए पनि पेन्डोराको मनमा त्यो बाकस किन नखोल्नु होला भन्ने प्रश्न उठिसकेको थियो। यसरी पेन्डोरालाई सबै गुणहरू र एउटा विशेष बाकस पनि दिएपछि उनलाई पृथ्वीमा इपिमेथसको घर नजिकै पठाइयो। इपिमेथस भनेका प्रमिथसकै भाइ हुन्। इपिमेथस र पेन्डोराले एक अर्कोलाई देखे, त्यसैले उनीहरू मोहित भए। इपिमेथसले दाजुले भनेको कुरा बिर्सिसकेका थिए, त्यसैले मोहित भएका इपिमेथसले पेन्डोरासँग विवाह गरे। विवाहको लामो समयसम्म राम्रै बितिरहेको थियो, तर पनि पेन्डोराको ध्यान जियसले दिएको त्यो बाकस नखोल्नु भन्ने आदेशमा सधैँ अल्झिन्थ्यो। उनी त्यो बाकस किन नखोल्नु भन्ने कुराले उत्सुक भइरहेकी थिइन्। एक दिन इपिमेथस घर बाहिर कतै गएका थिए। एक्लै भएकी पेन्डोराको ध्यान फेरि त्यही बाकसमा पर्यो। उनले मनमा नै बाकस खोलेर त्यसभित्र के रहेछ हेरेर बन्द गरिहाल्ने निर्णय गरिन्। त्यसपछि उनी बाकसको छेउमा गइन्। पेन्डोराले बिस्तारै त्यो बाकस खोलिन्। बाकसबाट उनले सोचे जस्तो वस्तु निस्किएन। त्यहाँ एउटा ठुलो धुवाको मुस्लो निस्कियो र त्यो धुवाको मुस्लोबाट रोग, पीडा, दुःख, लोभ, ईर्ष्या, भय, मृत्यु जस्ता मानिसहरूलाई दुःख दिने गुणहरू बाहिर निस्किए। यो देखेर पेन्डोरा डराइन्। उनले तत्कालै बाकस बन्द गर्न खोजिन्, तर धुवाको रूपमा निस्किएका ती सबै चिजहरू संसारभर फैलिसकेका थिए। पेन्डोराको बाकसबाट निस्केका अनेकन दुःखहरूले मानिसहरू कराउन थाले, आँसु बग्न थाले, जीवन कठिन बन्न थाल्यो। त्यो देखेर नखोल्नु भनेको बाकस खोलेकोमा पेन्डोरा पछुतो मान्दै भुइँमा बसिन्।
उनको शरीर काँपिरहेको थियो। उनको सानो जिज्ञासाले सम्पूर्ण मानव संसारलाई बदलिदिएको थियो। यो सबै भएपछि पेन्डोराले फेरि बाकस खोलिन्। बाकसबाट एउटा सानो कोमल प्रकाशसहित आशा बाहिर निस्कियो। बाकसबाट निस्किएर आशा पनि संसारभर फैलियो अनि पहिले निस्केका दुःख, भय, ईर्ष्या जस्तै सबै दुखी मानिसहरू कहाँसम्म पुग्यो। यो पुगेपछि पीडा, दुःख र मृत्युको भय भए पनि आशाको कारण सबै मानिसहरू हिँड्न थाले। पेन्डोराले परै बसेर यो दृश्य हेरिरहिन्। अहिले पनि कौतूहलताले भरिएको तर भित्र के छ भन्ने थाहा नभएको अनि भित्र चाहिँ यस्तै दुःखदायी कुराहरू भएको वस्तु जनाउनलाई पेन्डोराको बाकस भन्ने शब्द प्रयोग गर्ने गरिएको पाइन्छ। अर्को कथा एथेना र अराक्नी। प्राचीन ग्रिसको एउटा सानो गाउँमा एथेना नामकी महिला बस्दथिन्। उनको जीविकोपार्जनको मुख्य आधार नै धागोबाट कपडा बुन्नु थियो। यसैले उनी सधैँ कपडा बुन्ने काममा व्यस्त हुन्थिन्। एथेनाकी एउटी सानी छोरी थिइन्। उनको नाम एराक्नी थियो। आमा कपडा बुन्ने भएकोले उनी सधैँ आमाको छेउमा बसेर कपडा बुनेको हेरिरहन्थिन्। उनी कपडा बुन्दै गरेकी आमालाई धागो कसरी त्यस्तो राम्रो देखिने गरी बुनिएको भनेर सोध्थिन्। आमा एथेनालाई पनि उनलाई त्यसको जानकारी दिन्थिन्। बिस्तारै एराक्नीलाई कपडा बुन्ने काममा चासो बढ्दै गयो। अलि ठुली हुँदा उनमा सर्वोत्कृष्ट कपडा बुन्ने मानिस बन्ने चाहनाको विकास भइसकेको थियो। आमा एथेना छोरी एराक्नीलाई धैर्य र कामप्रति माया भएमा मात्र सिपालु बन्न सकिन्छ भनेर सम्झाइरहन्थिन्। बिस्तारै एराक्नीको सिप विकास हुँदै गयो। कपडा बुन्ने क्रममा उनी कहिले कपडामा नदी बगिरहेको बुट्टा हान्थिन्, कहिलेकाहीँ उनी चरा उडिरहेका कपडाहरू पनि बुन्थिन्। मान्छेहरूका विभिन्न भावना भरिएका अनुहारहरू पनि उनका कपडामा देखिन्थ्यो। यस्ता कपडाहरू एराक्नीको चाहना बमोजिम मानिसहरूले मन पराउन थाले। सबैले मन पराएपछि उनको सिपको प्रशंसा त हुने नै भयो। उनको प्रशंसा गर्दै गाउँलेहरू अराक्नीले देवताको वरदान पाएकी छिन् भनेर प्रशंसा गर्थे। तर अराक्नीलाई गाउँलेहरूले त्यसो भनेको कुरा मन पर्दैनथ्यो। त्यसैले उनी यो देवताको वरदान होइन, मेरो मेहनतको फल हो भन्थिन्। अर्थात् मानिसहरूको प्रशंसा र हातको सिपसँगै अराक्नीमा घमण्ड पनि बढ्दै गएको थियो। अराक्नी आफ्नो घमण्ड आफ्ना ग्राहकहरूलाई पनि देखाउँथिन्। एक दिन उनी बजारमा आफूले बुनेको कपडा बेच्न गइन्। सधैँ उनीहरूसँग कपडा किन्ने गरेका एकजनाले अराक्नीलाई तिम्रो सिप त आमा एथेना जत्तिकै छ भनेर प्रशंसा गर्यो। अराक्नीलाई ग्राहकले आफूलाई आमा जत्तिकै जान्ने भन्नेको कुरा मन परेन। उनले रिसाउँदै मेरो सिप आमाको भन्दा धेरै राम्रो छ भनेर जवाफ फर्काइन्, तर त्यो मानिसले केही भनेन। यसको केही दिनपछि एउटा बुढी महिला एथेना र अराक्नीको घर आइन्। उनले केही कपडा किनिन्। कपडा किनिसकेपछि ती बुढी महिलाले आमा एथेनाको सिपको धेरै प्रशंसा गरिन्। आफ्नै अगाडि आमा एथेनाको प्रशंसा गरेको कुराले अराक्नीको मनमा घोचे जस्तै भयो। उनले ती बुढी महिलालाई आफ्नो कलाको महत्त्व नबुझेर तिमीलाई त्यस्तो लागेको हो भनिन्। अराक्नीको त्यो घमण्ड देखेर बुढी महिलाले छोरी, सिप त तिम्रो पनि राम्रै होला, तर विनम्रता झन ठुलो गुण हुन्छ है भनेर सम्झाउन खोजिन्। बुढी महिलाको कुरा सुनेर अराक्नी रिसाइन्। उनले केही झर्किएर भनिन्, तपाईँलाई के थाहा मेरो सिपको बारेमा? यदि एथेना राम्री कलाकार हुन् भने आउन्, मसँग प्रतिस्पर्धा गरून्। एराक्नीको घमण्डयुक्त कुरा सुनेर बुढी महिला हल्का मुस्कुराइन् र उनले आफ्नो बुढी महिलाको भेष बदलिन्। उनी वास्तवमा एथेना थिइन्, आफ्नो छोरीको परीक्षा लिनलाई आएकी। उनले छोरीले दिएको प्रतिस्पर्धाको चुनौती स्वीकार गरिन्। उनीहरूबीच प्रतिस्पर्धा हुन लागेको कुरा गाउँघरमा क्षणभरमै फैलियो। सबैजना उनीहरूको प्रतिस्पर्धा हेर्न आए। दुवैले प्रतियोगिताको लागि आफ्नो नमुना तयार पार्ने काममा ध्यान दिए। एथेनाको धागाहरूमा अनुभवको शक्ति थियो र अनुशासन थियो। उनले देवताहरूको महिमा, नियम र न्यायको चित्र बनाइन्। अराक्नीका हातहरू पनि हावा जस्तै तीव्र गतिमा चल्न थाले। उनले बुनेका चित्रहरू पनि अद्भुत थिए।
तर उनले आमाको भन्दा अलि फरक विषय रोजेकी थिइन्। एराक्नीले घमण्डका कारण आफ्ना चित्रहरूमा देवताहरूको कमजोरी, छल र अन्याय देखाइन्। दुवैको बुनाई सकियो। यसपछि कसको बुनाई राम्रो हो भन्ने निर्णय गर्न गाउँलेहरूका अगाडि राखियो। एथेनाले केही बेर आफ्नी छोरी अराक्नीले बुनेको कपडा निहालेर हेरिन्। उनको कपडाको बुनाईमा कुनै खोट थिएन। त्यसैले एथेनाले छोरीको बुनाई सिपको खुलेर प्रशंसा गरिन्। छोरीको सिपको प्रशंसा सकेपछि एथेनाको अनुहारमा अलिकति रिसाएको भाव देखियो। तत्कालै उनले अराक्नीले बनेको कपडा च्यातेर तिमीमा यति घमण्ड बढ्यो कि तिमीले कलामा विष ओकलेकी छेउ भनिन्। आमा छोरीको यस्तो अवस्था आएपछि अथवा विवादको अवस्था आएपछि गाउँलेहरूको भिड तितरबितर भयो। अराक्नी एक्लै बसिन्। यो घटनापछि निराश भएर अराक्नीले आफ्नो जीवन अन्त्य गर्न झुन्डिने प्रयास गरिन्। त्यही बेला एथेना त्यहाँ आइपुगेर उनलाई जोगाइन् र छोरीलाई केही ढाडस दिँदै, तिम्रो कला राम्रो छ, तर तिमीले कलामा कहिले पनि मानवता देखाइनौ, त्यसैले तिमी आफ्नो कला अब माकुरो भएर देखाउनुपर्छ भनिन्। एथेनाले त्यसो भन्ने बित्तिकै अराक्नीको शरीर अचानक सानो हुँदै गयो। उनका हातखुट्टाहरूका स्वरूप बदलिन थाले। केही बेरमै अराक्नी सानो माकुरो बनिन्। त्यही दिनदेखि माकुरोले सधैँ जालो बुनिरहन्छ। यी दुई प्रसिद्ध फ्रान्सेली कथाहरू कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है।